रोचक तथा मनोरञ्जनात्मक भिडियोहरूका लागि जेके फिल्म क्रिएसनलाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK Film Creation, a complete entertainment.
आज हामी अशोक दर्जीको घरमा छौँ र अशोक दर्जी अत्यन्त प्रतिभाशाली बाल कलाकार, उहाँको गीत सङ्गीत र स्वरले हामी सबैलाई प्रभावित पारेको छ। आज हाम्रो बिचमा सबै नेपालीले मानेको, जानेको, बुझेको एउटा लोकप्रिय कलाकार हरिवंश आचार्यज्यू हुनुहुन्छ, शोभित बस्नेतज्यू हुनुहुन्छ। त्यसरी हामी तिनजना जसरी काठमाडौँबाट आएर अशोक दर्जीको चाहिँ घरमा यहाँ आइरहँदाखेरि अशोक दर्जीलाई हामीले जुन किसिमको आज अभिनन्दन गऱ्यौँ, उहाँको प्रतिभाको सबैले कदर गरे र यो घरमा हामीले साँचो खोलेर उहाँको हातबाट भित्र पसिसकेपछि हामीलाई अत्यन्त यति राम्रो, सुन्दर र सफा सुग्घर घरमा आज चाहिँ अशोक दर्जीजी चाहिँ बस्न पाउनु हुनुभएको खुसी छौँ र आजको दिन हामी सबैको लागि खुसीको क्षण हो। अब म एउटा अभियानमा हुन्छु, नवनिर्माण गर्ने, देशलाई बनाउने, सही हातहरूलाई फैलाउने र यस्ता गरिब असहाय दुखीको मनमा बस्नको लागि घर बनाउने, बस्ती बनाउने र उनीहरूलाई सक्दो सहयोग मिडियाको तर्फबाट गर्ने र एउटा राष्ट्रिय अभियानको रूपमा अगाडि बढ्नको लागि हामी सबै अगाडि बढ्छौँ, सही हातहरू अगाडि।
होइन, मनको धनी र प्रतिभाको धनी एउटा चाहिँ हिरा चिन्नुभयो टङ्कजीले, टिपेर ल्याउनु भयो र त्यसलाई राम्रो बुट्टा भरिदिनु भयो र देशको लागि एउटा सम्पत्ति भयो अशोक दर्जी।
हजुर, अनि खोलामा बसेको गरिबै थियो नि त हिजो त।
र मान्छेको सबभन्दा ठुलो इच्छा भनेको मान्छेको, हरेक मान्छेको एउटा बास हो, चाहिन्छ। चराले पनि कति मिहिनेत गरेर त्यो परालको त्यान्द्रो धागो लगेर उनीहरू चाहिँ चरा बस्छ होइन। भनेपछि घर भनेको चिज पशु पन्छी सबैलाई चाहिन्छ। त्यसमाथि अशोक दर्जी त एउटा राम्रो प्रतिभाशाली व्यक्ति हो। उहाँलाई जुन एउटा बासको व्यवस्था गरिदिनु भयो टङ्कजीको अगुवाईमा, त्यो एउटा बिर्सिन नसक्ने गुण लगाइदिनु भएको छ र अभिभावकत्व ग्रहण गरिदिनु भएको छ। र अब अशोक दर्जीको स्वर सँगसँगै उहाँको चाहिँ गीत सङ्गीत र पढाइमा चाहिँ जोड दिनुपर्छ।
तपाईँहरू अब एकदम हतारमा हुनुहुन्छ नि।
अब हाम्रो विराटनगर।
मैले शोभितजीसँग भने अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म यही भन्न चाहन्छु कि हामी हरिवंश दाई, ऋषि सर, म आइपुगेका छौँ हामी यहाँ अशोक दर्जीको हामी हस्तान्तरण चाबी गर्नको लागि। तर राम्रो यो घर पनि बनाइएको छ। हामीले जुन रूपमा सोचेर हामी कुरा गर्दा एउटा ठिकै थियो भने, तर एउटा जुन रूपमा सुरु गरेको छ त्यो हामीलाई एकदम खुसी लाग्यो।
राम्रो
र यस्तो राम्रो पुण्य काममा टङ्कजीले हामीलाई बोलाइदिनु भयो, ऋषि सरलाई, मलाई, हरिवंश दाईलाई, यसको लागि म टङ्कजी र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। एउटा राम्रो काम भएको
राम्रो काम भएको छ र हामी यो अभियानमा लागिरहनेछौँ।
लागिरहेनेछौँ।
टङ्कजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबभन्दा बढी धन्यवाद सञ्चारकर्मीलाई, तपाईँहरूलाई।
धन्यवाद।